कोलकाता नाइट राइडर्सलाई आईपीएल 2024 को च्याम्पियन बनाएपछि गौतम गम्भीर चर्चामा थिए। राहुल द्रविडको कार्यकाल सकिएपछि गम्भीर भारतीय टोलीको अर्को मुख्य प्रशिक्षक बन्ने सबैको चाहना थियो। त्यही चाहनालाई भारतीय क्रिकेट बोर्डले पूरा गरिदिएको छ। बीसीसीआईले गौतम गम्भीरलाई आफ्नो अर्को मुख्य प्रशिक्षकको रूपमा रोजेको छ। तर आज हामी यस्ता चार खेलाडीको बारेमा कुरा गर्न गइरहेका छौं जसमा गम्भीर मुख्य प्रशिक्षक बनेपछि सबैको नजर रहनेछ। टी20 ढाँचाबाट सन्यास लिएपछि रोहित शर्माले अब एक दिवसीय र टेस्ट मात्र खेल्ने भएका छन्। गम्भीरको नेतृत्वमा रोहितले महत्वपूर्ण भूमिका खेल्न सक्छन्। रोहितले भविष्यका लागि आफ्नो नेतृत्वमा नयाँ कप्तान बनाउन सक्छन्। आगामी च्याम्पियन्स ट्रफी र विश्व टेस्ट च्याम्पियनसिपलाई ध्यानमा राख्दै रोहितलाई लगातार दुवै ढाँचामा खेलिरहेको देख्न सकिन्छ। अनुभवी अलराउन्डर रविन्द्र जडेजाले सन् 2024 को टी20 विश्वकप जितेपछि टी20बाट सन्यास लिएका छन्। अब गम्भीरले उनलाई एक दिवसीय र टेस्टमा कसरी खेलाउँछन् यो हेर्न रोचक हुनेछ। टेस्टमा जडेजासँग स्पिनरहरूका लागि उपयुक्त पिचहरूमा कुनै खेल छैन। जड्डु लगातार टेस्ट खेलिरहेको देख्न सकिन्छ, तर एक दिवसीयमा आफ्नो प्रतिस्थापनको तयारी गर्न गम्भीरले आफ्नो स्थानमा अन्य खेलाडीहरूलाई थप अवसर दिन र ठूला प्रतियोगिता र ठूला श्रृङ्खलाका लागि जडेजालाई बचाउन सक्छन्। भारतीय टोलीका स्टार ब्याट्सम्यान विराट कोहलीले पनि टी20 विश्वकपपछि टी20 फर्मेटबाट सन्यास लिएका छन्। अहिले गम्भीर र कोहलीको सम्बन्ध पनि राम्रो बनेको छ। यस्तो अवस्थामा कोहली टेस्ट र ओडीआईमा जीजीका मुख्य खेलाडी बन्न सक्ने भारतीय क्रिकेट विश्लेषकहरूले उल्लेख गरेका छन्। यससँगै कोहलीको बढ्दो उमेरलाई ध्यानमा राख्दै गम्भीरले उनको रिप्लेसमेन्टको तयारी पनि गर्न सक्छन्। गौतम गम्भीरको आगमनपछि केएल राहुललाई टी20 विश्वकपपछि भारतीय टी20 टोलीमा समावेश गर्न सक्ने अनुमान छ। गम्भीर 2 वर्ष लखनऊ सुपर जायन्ट्सका मेन्टर रहेका थिए। त्यतिबेला केएल लखनऊका कप्तान थिए। त्यसैले राहुल फेरि टोलीमा प्रवेश गर्न सक्छन्। राहुल टेस्ट र ओडीआई खेल्दै आएका छन्। उनी गम्भीरको नेतृत्वमा यस्तै गरिरहेको देख्न सक्ने अनुमान छ। तर यदि राहुल टेस्टमा लगातार प्रदर्शन गर्दैनन् भने उनले रिप्लेसमेन्ट पाउन सक्नेछन्।